कार्तिक महिनामा गरिने अब पाँचवटा कार्यहरू। कार्तिक महिनाको प्रातःकालीन समयको स्नानको, अनि कार्तिक महिनामा दोस्रो नियम भनेको दीपदानको। बिहानै स्नान गरेर तुलसीको मठमा तुलसीको वरिपरि बिहान दीपदान गरिदिनुहोस्, कति आनन्द आउनेछ, झलल्ल बल्नेछ। एकचोटि त्यो पुण्य गरेर अनि बेलुकाको समयमा तुलसीको मठमा दीपदान गरिदिने, भगवान राधा दामोदरको अगाडि अथवा श्रीकृष्ण अगाडि, शालिग्रामको अगाडि दीपदान भनेको दियो बालेर झलल्ल त्यो दियो भगवानको सबै चेहराहरूमा देखाइदिएर भगवानको अगाडि तुलसी महारानीको नजिकमा लगेर दीपदान गरिदिनु। त्यो तेस्रो काम भनेको तुलसी महारानीको सेवा गर्न, अर्घीहरू चढाएर, बत्तीहरू प्रज्वलन गरेर, रोली कुमकुम चन्दनहरू थोरै पत्तामा तल जरामा हाँगाहरू जहाँ रहेका हुन्छन् पूजा गरिदिने, धूप देखाइदिने, तुलसीको सेवन बिहान गर्ने अनि बत्ती पनि प्रज्वलन गर्ने। बिहान नभ्याउनेहरूले साँझमा त तुलसीको मठमा दीप प्रज्वलन अनिवार्य गर्ने। शालग्राम लड्डु गोपाल।